ओके, गुड आफ्टरनुन सबैजनालाई नमस्कार। सन्चै हुनुहुन्छ होला हैन? आजको क्लास भनेको हाम्रो डे 4 हो, जुन हामी चाहिँ special 1 week quick revision course गराउँदैछौँ ग्रेड 12 को लागि। सबै च्याप्टर चाहिँ नभ्याउला, नभ्याएको च्याप्टरहरूलाई चाहिँ हामी युट्युबमा राख्नेछौँ, सिधै डाइरेक्ट प्रिमियर हुनेछ र अरू अरू तपाईँ घरमै बसेर पढ्दै हुनुहुन्छ होला भन्ने आशमा छौँ हामी। ठिकै छ। आजको क्लास भनेको तपाईँको तिनैवटा हुनेछ, फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्स। केही प्रब्लमले गर्दाखेरि सुनिल सर होइन, हेल्थ प्रब्लमले गर्दाखेरि बिचमा क्लास लिन सक्नु भएन र जुन चाहिँ क्लास छुटेको छ त्यसको लागि उहाँले चाहिँ भिडियो चाहिँ प्रिपेयर बनाएर युट्युबमा डाइरेक्ट हाल्नु हुनेछ है। तपाईँहरू चाहिँ युट्युब च्यानल भनेको हाम्रो म देखाउन चाहेँ, आइएन्ट्रान्स प्रिपरेसन नै हो, थाहा होला तपाईँहरूलाई। यो चाहिँ हाम्रो युट्युब च्यानल छ आइएन्ट्रान्स प्रिपरेसन। यदि तपाईँ सर्च गर्नुहुन्छ भने गुगलमा अथवा युट्युबमा यस्तो आउनेछ, यो लोगो छ होइन। र यसमा अझै कुरा भन्दाखेरि यदि तपाईँ यो भिडियोमा क्लिक गर्नुहुन्छ भने है, भिडियोमा क्लिक गर्दाखेरि प्रिमियर हुने खालको भिडियोहरू जुन चाहिँ कति बेला आउँछ यहाँ देखाउँछ। जसरी चाहिँ हाइपरबोलाको हिजो हामीले क्लास गरेको थियौँ नि इलिप्स र हाइपरबोला होइन, त इलिप्सलाई मैले अलरेडी नै प्रिमियर गरिदिएछु। त्यसै गरी केमिस्ट्रीको जुन भएको थियो इलेक्ट्रोड पोटेन्सियल एन्ड केमिकल काइनेटिक्सको, त्यो पनि भिडियो प्रिमियर भइसकेको छ। हाइपरबोलाको चाहिँ आज राति 8 बजे हुनेवाला छ। यदि तपाईँ यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँले यस्तो आउनेछ, अन गर्न सक्नुहुन्छ, लाइक सेयर गर्न सक्नुहुन्छ, साथीहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ, त्यो कुरा त छँदैछ। त्यसै गरी जुन पहिलाको प्लेलिस्टहरू थियो, प्लेलिस्टमा मैले धेरै कुरा मोडिफाई गरिदिएछु। पहिला प्लेलिस्ट भन्दाखेरि 100+ थियो, अब चाहिँ प्लेलिस्टलाई चाहिँ मैले धेरै घटाइदिएको छु होइन। तपाईँहरूले सजिलो होस् भनेर गरे हो। ग्रेड 12 को लागि म्याथमेटिक्सको लागि चाहनुहुन्छ भने सिधै यसमा क्लिक गरेर सबै छ, च्याप्टर वाइज छ, त्यसमा गएर हेर्नुहोला। त्यसै गरी क्विक रिभिजनको जुन हाम्रो क्लासेसहरू भएको छ यसमा छ, अनिल शर्मा सरको छुट्टै छ। त्यसै गरी केमिस्ट्री ग्रेड 12 हामीले केमिस्ट्री भनेको दुईजना सर हुनुहुन्छ नि त, रविभूषण शर्मा सरले पनि free online class for engineering medical इन्ट्रान्समा पनि क्लास लिनुभएको थियो, त उहाँहरूको पनि यसमा होला। ग्रेड 12 छ भने चाहिँ यसमा ग्रेड 12 को लागि मात्रै हो, अरू कुराहरू पनि छ यहाँ प्लेलिस्ट छ। यसमा चाहिँ तपाईँ गएर के हेर्नुपर्ने छ होइन, त्यसको बारेमा यहाँबाट भिडियोहरू हेर्न सक्नुहुनेछ। ओके, त्यसै गरी हाम्रो यो कम्युनिटीमा पनि क्लिक गरेर यहाँबाट हेर्न सक्नुहुनेछ, केही कुराहरू हामीले यहाँबाट अपडेट गरिरहेका हुन्छौँ। त्यसै गरी अबाउटमा गएर तपाईँले यहाँ इमेल एड्रेस छ होला हाम्रो होइन, तपाईँले यसमा इमेल पनि गर्न सक्नुहुनेछ, सोध्न खोजेको कुराहरू, भन्न खोजेको कुराहरू होइन। त्यसै गरी हाम्रो Facebook, Instagram, Facebook group, Twitter र फेसबुक पेजहरू छ, यसमा क्लिक गरेर तपाईँ डाइरेक्ट जान सक्नुहुन्छ। अथवा तपाईँसँग यदि ल्यापटप छ होइन, त यहाँ पनि माथि देखाइरहेको हुन्छ फेसबुकको, ट्विटरको, इन्स्टाग्रामको, फेसबुक पेज र ग्रुपको, यसमा क्लिक गरेर डाइरेक्ट तपाईँ जान सक्नुहुनेछ। ठिकै छ। सुनिल सर रेडी हुनुहुन्छ?
सर मिलाउँदैछु सर, एकछिन
ए हुन्छ सर, हस्। अब आज स्टुडेन्टहरूको सङ्ख्या त लास्टै थोरै भयो सर होइन, के को कारणले हो बुझ्नै सकिएन।
के गर्नु सर, यो बिमारी अलि आइसकेको छ, को स्टुडेन्ट सबै आफ्नो आफ्नो काममा बिजी होला सर। हजुर पनि यहाँ ततैमा छेद गर्नुहुन्छ, यही हुन्छ नि त।
म आज सपिङ गर्न गएको थिएँ, सपिङ त भ्याएँ मैले।
रातिमा होइन सर, उठेर त्यो भिडियो रेकर्ड गरेर राखिदिनु पऱ्यो क्या।
हजुर हुन्छ, हजुरलाई अब जति बेला टाइम मिल्छ त्यति बेला रेकर्ड गरेर युट्युबमा हालौँला नि, त्यहाँबाट हेर्नु होला है स्टुडेन्टहरू। युट्युबमा डाइरेक्ट भिडियोहरू आउनेछ, म्याथको पनि आउनेछ, फिजिक्सको पनि आउनेछ, र मलाई लाग्छ केमिस्ट्रीको त सरले सकाउनुहुन्छ होला, 6 डेजमै सकाउनुहुन्छ होला।
सर त्यो म बाँकी जति छुटेको छ नि सबै म मेकअप गर्छु सर, हजुर टेन्सन नलिनु होला नि, मनमा नै गाली नगर्नु होला।
मैले गाली गरेको छैन सर, तपाईँको स्वास्थ्यको लागि बरु म प्रार्थना गर्दैछु होइन, एकदमै स्वस्थ हुनुहोस् होइन।
न त थाहा छ हजुरलाई म आफै कति बोल्ने मान्छे हो।
त्यही त
छँदैछ यो क्वेसन धेरै त गरिसकेका थिएँ, अर्को क्वेसन गरिहालौँ। रुमाल पनि कहाँ राखेँ सर? यो मेरो रुमाल खोज्दै त बोर्डको रुमाल होइन। सुरु गरौँ सर।
एकदम सर, सबैजना वेटिङमा छौँ।
हो सर,
अलरेडी नै 12 मिनट्स चाहिँ बितिसकेको रहेछ, सुरु गर्दा हुन्छ।
आज ए सर, अब क्वेसनमा त पढेन, डाइरेक्ट सोल्युसन गर्ने, तर साल लेखिदिरहेको छ 2075मै सोधेको क्वेसन हो यो, ठिक छ। अनि 10 एमा सोधेको रहेछ, 10 को एमा क्वेसन के रहेछ म पढेर डाइरेक्ट सोल्युसन गर्छु है। सुरु गर, चालु, 1 2 3 स्टार्ट। सर अलि स्टार्टअप दिनुपर्छ क्या सर?
एकदम।
ल भनेछ टु प्लेन मेटल प्लेट्स। ल त्यसो भए बनाइहालौँ, यो दुईटा के छ अरे प्लेट्स छ है, ठिक छ। मेटल प्लेट भन्दा सिम्पल हाम्रो यो सिभिल इन्जिनियरिङ होइन कि ड्रइङ राम्रो हुनुपर्छ, काम चलाउ चलाइदिए है। भने 4 cm long, यो दुईटा भने त 4 cm long गरे, हामी लङलाई एलले दिएछ, कसैले क्यापिटल डी दिएको हुन्छ है, कन्फ्युज नहुनु होला। सर 4 डिभाइड बाई 100 गरिदिनु, किन सिएम छ मिटरमा हुनु पर्यो, मतलब 4 इन्टु 10 को पावर -2 मिटर। क्यालकुलेटरमा थिच्नु यतिखेर आउँछ है। ल अरू के भनेको छ, are held horizontally 3 cm apart, मतलब दुइटैले कति सिएम अपार्ट राखिदियो भनेको छ, small d equal 3 cm, मतलब 3 इन्टु 10 को power -2 metre. One being vertically above other, the upper plate is at the potential difference of इतना, यहाँ भोल्टेज कति अप्लाई गरेछ भनेछ 300 भोल्ट रे, ठिक छ। अनि लोवर प्लेट is 8, मतलब पोटेन्सियल डिफरेन्स दुइटैको 300 माइनस 0 भनेको 300 नै भन्न खोजेको है, 8 भनेको। Electrons having a velocity, velocity यहाँबाट अब इलेक्ट्रोन छ, हामीले क्वेसन बुझिसक्यो होला है यस्तो, ठिक छ। यहाँबाट भेलोसिटी दिएछ, भेलोसिटी कति भनेको छ 10 को पावर 7 मिटर पर सेकेन्ड है। Injected horizontally midway between the plates in a direction parallel to 4 cm हो, योसँग प्यारलली यो इन्जेक्ट गरेर भनेको छ है। तर हाम्रो इलेक्ट्रिक फिल्ड भएको कारण भोलि इलेक्ट्रिक फिल्डको कारण के हुन्छ, यो पाराबोलिक पाथ अकुपाई गर्छ है। Calculate the vertical deflection of the electron. Vertical deflection भनेको यही वाई भन्न खोजेको है, y is equal to what, जब कि भनेछ कि E by M for the electron, E by M को भ्यालु दिएछ है 1.8 इन्टु 10 को पावर 11 कुलम पर केजी है, ठिक छ। ल सुरु गरौँ। यस्तो क्वेसन हामी यसको फर्मुला हामी लेखिसकेका छौँ। के लेखेका थियो फर्मुला कि y is equal to formula के हुन्छ, UYT plus half AYT square है, ठिक छ।
2AT square.
Y deflection त सबै y component नै लिनुपर्छ। सुरुमा त हाम्रो y तिर जाने भेलोसिटी 0 छ, यो टर्म त के हुनु भयो 0। सिम्पली भनेको y equal to 1/2 AT square राखौँ न, किन झाउ राख्ने। अब हामीले फर्मुला खोल्न जानुपर्छ, मैले सिकाएको थिएँ। अच्छा, कसैले डाइरेक्ट फर्मुला लेखेर एउटा डाइरेक्ट लास्टमा जुन हामी डेरिभेसन गरेर निकालेछौँ त्यो नगर्नु है। अलि कुनै कुनै टिचर हुन्छ मार्क्स काटिहाल्छ डाइरेक्ट लेख्यो भने, सबभन्दा राम्रो खोल्नु है। भनेको थिएँ हाम्रो एफ is equal to formula के हुन्छ, एम इन्टु ए, त ए is equal to के हुने भयो एफ बाई एम, मतलब y is equal to यहाँ के लेख्न पाइन्छ 1/2 ए को साटा F by M into T, T को साटा पनि खोल्नु लिनु। हामीले पढेको छ velocity equal to displacement अब टाइम टेकन हुन्छ, त यहाँबाट टी को भ्यालु के हुन्छ एल अपन भी हुने भयो। यहाँ के लेख्न पाइन्छ टी को साटा एल अपन भी को स्क्वायर है, ठिक छ। अब गर्दै के जाने त्यो हेर्नु, एफ को भ्यालु गिभेन छैन, एम को भ्यालु गिभेन छ, हाम्रो थाहा हुन्छ एफ, त्यसो भए एफलाई हटाउनु पर्यो। एन इलेक्ट्रोन भनेको छ, त्यसैले मैले यसको फर्मुला के लेखिदिएँ ई इन्टु ई, फर्मुला पढिसकेको छ हामीले है। एम यो एले गिभेन छ, यो भी पनि गिभेन छ, त्यसलाई नगर्नु। यहाँ के भएको हो, हामीले formula F equal to Q into E पढेको थियो नि, एन इलेक्ट्रोन भएकोले एउटा भएको इलेक्ट्रोन है, चार्ज एउटा इलेक्ट्रोनको बराबरको है। अब हेर्नु ई बाई एम त गोलजामे गिभेन छँदैछ, यहाँ छ हाम्रो यो इलेक्ट्रिक फिल्ड गिभेन छैन। अब यसलाई ब्रेक गर्नु, के गिभेन छ हाम्रो, यसको साथ भोल्टेज गिभेन छ। त्यसो भए म फेरि के गर्छु, यहाँ फेरि यसलाई खोल्छु, जबसम्म सबैको भ्यालु नन हुँदैन तबसम्म खोल्दै राख्नु। Y equal to 1/2 E र यो ई को साटा भी बाई डी है, पोटेन्सियल डिफरेन्स बाई डिस्टेन्स यो दिएछ है।
Distance
अनि अगाडिदेखि एम छ, अनि यहाँ के हुने भयो भन्नु त L upon भी भयो।
L velocity.
सबै अब हेर्नु नन छ है, ई बाई एम नन छ, भी नन छ, डी नन छ, एल नन छ, भी पनि नन छ।
अब सबै नन छ भने हामी के गर्न सक्छौँ? अब सबैको भ्यालु राख्नु, जति आउँछ एन्सर। सजिलो छ है यो क्वेसन त हेर्दाखेरि धेरै लामो छ। म एकैचोटि ई बाई एमको भ्यालु लेखिदिएँ यहाँबाट। अच्छा, एउटा कुरो के याद राख्नु सर, म त इलेक्ट्रोनको चार्ज र इलेक्ट्रोनको मास लेखे हुँदैन, जहिले नि याद राख्नु। हुन त हुन्छ, तर त्यो टिचरमा फरक पर्छ। कोही राम्रो टिचर हुन्छ भने भन्छ केही छैन, भ्यालु राखिदिएको छ भने ठिकै छ। तर नराम्रो कुनै टिचर टेन्टा खोज्नुहुन्छ, त्यो ई बाई एम किन दिएछ, त्यो भ्यालु राख्नको लागि दिएको यस्तो सोचेर अनि मार्क्स काटिहाल्छ। त्यसैले जहिले नि याद राख्नु, ई बाई एमको भ्यालु राख्ने है। त 1.8 इन्टु 10को पावर 11, भीको भ्यालु कति छ हाम्रो? 300। त्यस्तै अपन डीको भ्यालु कति छ हाम्रो यहाँ? कति निकालेछौँ? 3 इन्टु 10को पावर -2 इन्टु एलको भ्यालु कति छ? 4 इन्टु 10को पावर -2। अनि भीको भ्यालु कति छ हाम्रो? 10को पावर 7। अनि यसको के स्क्वायर। अब मसँग त क्यालकुलेटर छ, हजुरसँग पनि होला, त्यो थिच्नु क्यालकुलेटरमा, यसको एन्सर कति आउँछ? मैले यहाँ अलरेडी छ, यहाँ यहीँबाट थिच्नु छ क्यालकुलेटरमा। थिच्दैछ एकजना। 1.44 इन्टु 10को पावर -2 आउँछ है मिटर। हेर्नु, सजिलो छ। सबै टाइपको म एउटा एउटा क्वेसन गरिदिरहेको छु ताकि गाह्रो नपरोस्, मलाई नै गाह्रो भयो। ल बुझ्यो होला, म मेटेँ, अर्को क्वेसन गरेँ है। अर्को एउटा क्वेसन कस्तो गरिहालौँ? फोटो इलेक्ट्रिकवाला गरिहाल्यो हामीले। एउटा यो इक्विलिब्रियमवाला एउटा गरिहाल्यो भयो। मेटे है, बुझ्यो होला सबैले। केही सोध्ने छ भने सोधिहाल्नु त फटाफट यो हिसाबमा छ। कसैले सोध्नु भने छैन भने म मेटेँ है।
सर। एकदम सर, अगाडि बढाउँ madam.
Hello check, hello check, mic test गरिराख्नुपर्छ sir.
माइकमा केही समस्या छैन, तपाईँले अब बोल्दाखेरि बरु केही समस्या हुन सक्छ होइन?
नै मेरो माइकको कुरो गरेको छ, मेरो मुखको माइकको।
ठिक छ।
ल, एउटा इक्विलिब्रियम वाला क्वेसन जस्तो गरिहालौँ है। भनेको छ, सुन्नु होला ध्यान दिएर, क्यालकुलेट the potential. यो पनि 2074 को सप्लिमेन्ट्रीमा सोधेको क्वेसन हो है। क्वेसन नम्बर कति भनेको छ? 10A भनेको छ ओल्ड is गोल्डमा है। सुन्नु होला, भनेको छ क्यालकुलेट the potential difference, मतलब V is equal to what, ठिक छ, between two horizontal conducting plates separated by a distance of, त्यही यो डिस्टान्स दिइसकेको छ, डिस्टान्स 10 mm भन्ने छ है। डी is equal to के हुने भयो भन्दा 10 mm, मिलिमिटरको मैले भनेको थिएँ, 10को पावर -3 गयो भने के हुन्छ? मिटरमा गयो है। So that a small charge oil drop of mass, mass दिइसकेको छ 1.31 इन्टु 10को पावर -14 kg है, will remain in equilibrium. बुझिहाल्नु, इक्विलिब्रियममा भन्ने बित्तिकै हामीले पढिसकेका छौँ, इलेक्ट्रिक फिल्डले गर्दा आउने जुन फोर्स हुन्छ त्यसको वेटसँग के भइदिन्छ? इक्वल भइदिन्छ। अनि त्यो हुन्छ जहाँको त्यही रहिरहन्छ इक्विलिब्रियममा। चार्ज पनि दिइसकेको छ, लिनु खुसखबरी, चार्ज पनि दिइसकेको छ अरे 6.4 इन्टु 10को पावर -19। फेरि खुसखबरी अरू केही न बुझिहाल्नु है। For to be in equilibrium, इक्विलिब्रियममा हुनको लागि है, ठिक छ। मैले भर्खर भनेको थिएँ कि जुन हाम्रो इलेक्ट्रिक फोर्स हुन्छ नि त्यो कोसँग इक्वल हुनु पर्यो? वेट अफ ड्रपसँग हुनु पर्यो है, जुन त्योसँग है। सर बुझेन, फेरि बुझा। यहाँ ड्रप छ है, यहाँ इलेक्ट्रिक फिल्डले माथि तान्दैछ भने यसको वेटसँग इक्वल भयो भने जान्छ कहीँ? जाँदैन। माथितिर लाग्ने फोर्स र तलतिरको वेट दुइटै के हुन्छ? इक्वल भयो भने अब के हुन्छ? त्यहाँ जहाँको त्यही रहिरहन्छ। सर बुझे, you're so good sir, thank you. यहाँ इलेक्ट्रिक फोर्स भनेको फर्मुला के हुन्छ? क्यू इन्टु ई। वेटको फर्मुला के हुन्छ? M into G. Q दिएछ, एम पनि दिएछ, जी पनि दिएछ, ई दिएछ छैन। अब ईलाई ब्रेक गर्नु। ई भनेको फर्मुला के भन्छ? भी बाई डी पढिसकेको छ हामीले है। यहाँ एम इन्टु के हुन्छ? जी। हेर्नु त सबै थोक गिभन भयो, त्यसो भए भी निस्किहाल्यो, सकिगयो। Sir you are so good sir. M into G into यहाँ डी त डिभाइड छ, उता गएर के हुन्छ? मल्टिप्लाई। यहाँ मल्टिप्लाई छ, उता गएर जोड हुन्छ, नाइ भागा हुन्छ है। भ्यालु राख्नु जुन आउँछ एन्सर है। एमको भ्यालु 1.31 इन्टु 10को पावर -14, जीको भ्यालु 9.8। अब हामी 12 क्लासमा आइसक्यो, 10 क्लास होइन कि 10 10 राखेर हिसाब गर्नु है, 9.8 राख्ने। जीको भ्यालु 10 इन्टु 10को पावर -3 डिभाइड बाई क्यूको भ्यालु 6.4 इन्टु 10को पावर -19। सर क्यालकुलेटरमा थिच्ने, थिच थिच थिच, थिच्नु थिच्नु, म पनि थिचिरहेको छु, म पनि थिचिरहेको छु। कति छ? 1.3, ल 204 2046.87 भोल्ट आयो अरे। हेर्नु यति हो, कति सिम्पल। मोडर्न, हाम्रो मोडर्न फिजिक्स भनेको बोनस हो के, मार्क्स ल्याउने फिजिक्समा पास गराउने। एउटा यो टाइपको।
सर
हजुर भन्नु त,
2073 सेट सीको एउटा क्वेसन गरिदिनु न।
भन त, क्वेसन नम्बर यति साल भन त, साल।
2073 set C.
ल 2073 सेट सी है। त्यो an electron having 500 eV energy.
हजुर।
ल ल
त्यसको एन्सरै मिलेन क्या मेरो, सिकाइदिनु न एकचोटि।
हुन्छ हुन्छ, म गर्छु गर्छु। ल एउटा उहाँको छ क्वेसन, म गरिदिरहेको छु, अनि उहाँले मलाई चक्लेट खुवाउनुहुन्छ भेटेर है। आकृतिजी
हुन्छ सर।
होइन, दुईजना खाँदैन नि म चक्लेट, मलाई डेरी मिल्क चाहियो। ल
हुन्छ सर, हुन्छ।
2073 सेट सीको, ठिक छ। ल अरूजना के सोध्दै त म भनिदिउँ कि सबैजना केटीहरू केटाबाट ठग्छ, यो सर केटीबाट नै ठगिरहेको भनेछ an electron having 500 eV energy। याद राख्नु जहिले नि इलेक्ट्रोनको इलेक्ट्रोन इनर्जीमा कब आउँछ? जब त्यो काइनेटिक इनर्जीमा गयो भने मात्र आउँछ है। यो इलेक्ट्रोनहरू आफ्नो इनर्जी गेन गर्छ। जब लाइट पर्छ, त्यहाँबाट इमिट हुन्छ, अनि मात्र उसले के गर्छ? इनर्जी गर्छ। मतलब जुन इनर्जी दिएछ नि 500, त्योहरू केही न काइनेटिक इनर्जी दिएको। इलेक्ट्रोनको इनर्जी भन्ने बित्तिकै काइनेटिक इनर्जी, अरू केही नसोच्नु, ठिक छ। त्यसो भए के is equal to के हुने भयो? अब त युनिट यो इलेक्ट्रोन भोल्ट हुने भयो, यसलाई इलेक्ट्रोन भोल्ट भन्छ है। यसलाई हाम्रो त जुलमा लाग्नु पर्यो, इनर्जी छ, जुलमा लाग्न इलेक्ट्रोनको चार्जले मल्टिप्लाई गरेको है, 1.6 इन्टु 10को पावर -19 हो। अब यो केमा गयो? जुलमा गयो। थिच्नु थिच्नु, थिच्दाखेरि कति आयो अरे? 1.6, थिच्नु थिच्नु, कति आयो? जुग बिताउनु थिच्न म।
ल यस्तै रहन दिए, पछि त्यस्तै युज गरौँला हामी, केही छैन।
8 इन्टु 10को पावर -17 होला।
16 पचे 80 होइन सर?
8 इन्टु 10को पावर -17।
राइट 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 राइट, यो भयो है, ठिक छ। अब भन्ने के छ, ठिक छ। थिच्नु ए क्यालकुलेटर, यहाँ एउटा मैले क्यालकुलेटर थिच्नको लागि मान्छे राख्दैछु क्या यिनीहरू। Right angle at uniform magnetic field of यतना टेस्ला, म्याग्नेटिक फिल्ड पनि बी पनि दिइहाल्यो है। कति दिएछ बी? 10 को पावर -4 टेस्ला दिइहाल्यो है, ठिक छ। If the specific charge हो, स्पेसिफिक चार्ज भनेको मतलब ई बाई एमलाई भनेको है, यो कन्फ्युजन है। स्पेसिफिक चार्ज भनेको ई बाई एमलाई भनेको 1.75 इन्टु 10 को पावर 11 कुलम पर केजी दिइसकेको छ है, ठिक छ। यसमा हामीले के गर्यो, calculate the radius of the circular R is equal to 1। Circular भनेको हामीले पढिसकेका छौँ के हुन्छ हाम्रो, यो जुन हाम्रो म्याग्नेटिक फोर्स हुन्छ नि, फोर्स ड्यु टु जुन म्याग्नेटिक फिल्ड आउँछ नि त्यो र सेन्ट्रिपेटल फोर्स के हुनुपर्छ, इक्वल हुनुपर्छ।
Equal
यसको फर्मुला के हुन्छ हाम्रो, B E V equal to MV square by R.
mv square by r.
हेर्नु दुखबरी आउँछ, एकछिन पखिराख्नु, रेडियस चाहियो हामीलाई, मतलब एमभी अपन के भयो, बिई भयो। खुसखबरी त के छ, एमइबी को भ्यालु थाहा छ तर भी को भ्यालु थाहा छैन। त्यसो भए यो सो गर्नको लागि दिएको होइन, यसको लागि हामी युटिलाइज गर्छौँ है अब, ठिक छ। अब कसैले भन्छ नि कि सर यही सुरुमै निकालिदिएको हुँदैन थियो त, हामीले थोरै थाहा दियो कि भेलोसिटीको काम जरुरी पर्छ, त्यसैले त्यस्तो घोकेर नजाने हिसाब जहाँ जरुरी पर्छ त्यहाँबाट हामी युटिलाइज गरौँ न नि त्यसलाई होइन।
1 by mv square
अब यहाँ हाम्रो काइनेटिक इनर्जीको फर्मुला 1/2 mv square हुन्छ, इक्वल टु कति दिएछ हाम्रो 8 इन्टु 10 को पावर -17। एमको भ्यालु हामीले थाहा छँदैछ, एकैचोटि भी इक्वल लेखिदियो रुट अन्डर यो 8 इन्टु 10 को पावर -17 डिभाइड छ उता गए के भयो मल्टिप्लाई, यो मास अफ इलेक्ट्रोन जुन छ यहाँ के छ यो मल्टिप्लाई छ यता के भयो डिभाइड भयो 9.1 into 10 power -31।
6 9.1 power minus 2
यो थिच्नु
8
ल भेलोसिटीको फर्मुला कति आयो अरे 1.32 इन्टु 10 को पावर 7 मिटर पर सेकेन्ड है। Sir you are so good sir, thank you. अब के गर्ने, यो 1बाट यो हालिदिनु, फ्रम 1 भ्यालु हालिदिनु, सबै भ्यालु गिभन छ है। एमभी बाई बिई, अलिकति मैले मोडिफाई गरेँ यसलाई है। हेर्नु त यो भी राखेँ, यसलाई बी र यसलाई ई बाई एम गरिदिएँ है। डिभाइडको डिभाइड हालिदिएँ, मल्टिप्लाईमा फेरि माथि त जान्छ नि, किन गरेको ई बाई एमको डाइरेक्ट भ्यालु दिएछ, त्यसैले युटिलाइज गर्नु है, मार्क्स काट्दैन। भी को भ्यालु 1.32 इन्टु 10 को पावर 7, बी को भ्यालु -10, यसको भ्यालु 1.75 इन्टु 10 को पावर 11 है। अब थिच्नु जुन आउँछ एन्सर है। आकृतिजी अरू केही छ?
छैन सर।
किन अर्को चक्लेट खुवाउने मन छैन हजुर?
अब अरू गरिसकेपछि अनि फेरि सोधौँला नि।
ल ल हुन्छ, ल एउटा लास्ट बुझाएर गर, त्यसपछि अब हामी अर्को क्वेसन पढ्छौँ है। यो च्याप्टर आज सक्दियौँ, एउटा यो एउटा अर्को गरिदिरहेको छु, अब एउटा वेभलेन्थवाला र एउटा मिल्कन्सवाला गरिदिन्छु, त्यसपछि रेडियो एक्टिभिटी पढ्ने हामी है। भयो भयो, मेटिदिउँ भयो, मेटिदिउँ। सर
हजुर सर।
हजुर खालि वाह वाह भन्नु, अरू केही नभन्नु है।
हस् हस्।
आकृतिजी सुन्नु होला।
सर।
कि आंखों में नमी थी, विटामिन की कमी थी, आंखों में नमी थी, भिटामिन की कमी थी, जिसे रात भर चैटिङ की वो गर्लफ्रेंड की मम्मी थी।
वाह वाह।
वाह वाह।
ल अब एउटा अर्को गरिहालौँ है, हुन्छ कहिलेकाहीँ यस्तो है। त्यसो भएर भन्छु विनीत सर भिटामिन खानु।
भिटामिन खानु पर्दैन सर, त्यो मान्छे चाहिँ कोसँग कुरा गर्यो त्यसमा हल्का ध्यान दिएर गर्नु पर्यो।
ल यो पनि 2070 set 6 10 question number 10 A मा सोधेको है। अरू हजुरहरूको ओल्ड is gold छ भने त्यहाँ हेर्नु, कुनै कन्फ्युजन छ भने गरौँला है, नयाँ टाइपको हुनु पर्यो। तर बाँकी कन्फ्युजन त हामी त्यो मेसेन्जर ग्रुपमा गरौँला है। तबसम्म भोलिसम्म त म फिटफाट भइ नै हाल्छु। ल भने त work function for the surface aluminium, work function दियो। वर्क फङ्सन याद गर्नु त, मैले वर्क फङ्सनको सिम्बल के दिएको थिएँ? फाइ दिएको थिएँ है, ठिक छ। कति दिएछ? 4.2 EV रे, 4.2 EV। फेरि यसले गलत गर्दैछ। जहिले पनि वर्क फङ्सन काइनेटिक इनर्जी वा कुनै पनि इनर्जीको युनिट हामी जुलमा लाग्छौँ स्ट्यान्डर्डमा है, ठिक छ। त्यसैले यसलाई पनि के गर्नु पर्यो? चेन्ज गरिदिनु पर्यो। सर कसरी चेन्ज गर्ने? जति इलेक्ट्रोनको चार्ज हुन्छ त्यतिले मल्टिप्लाई गरिदिनु है। गर्नु 1.6। ए त्योभन्दा राम्रो त म नै क्यालकुलेटर लिएर बस्छु।
6.73 into 10 को पावर माइनस
6.73 into 10 को पावर
2, 10 को पावर माइनस 9।
ल -90 जुल है, ठिक छ। अब भनेछ how much potential difference V equal to what, ठिक छ, will be required to stop the emission of maximum kinetic energy of electrons emitted by the wavelength दिइसक्यो है। वेभलेन्थ मतलब ल्याम्डा दिइसकेछ कति? 2000 एक्स्ट्रन। मैले भनेको थिएँ सर यो त टोपी लागेको मान्छे आयो, टोपी लागेको मान्छे होइन, पढिसकेको छ हामीले। यो टोपी लागेको मान्छेको भ्यालु -10 हुन्छ, ठिक छ। प्लाङ्क कन्स्टेन्ट दिइसकेको छ, जे प्लाङ्क कन्स्टेन्ट दिएछ त्यही युज गर्नु है, -34 जुल सेकेन्ड, ठिक छ। पोटेन्सियल डिफरेन्स इक्वल टु हाम्रो वाट छ। अच्छा यो एउटा कुरो याद राख्नु, वर्क फङ्सनको लागि हामी एउटै फर्मुला पढेको छौँ है, थाहा होला हजुरहरूलाई। के फ्रम अब आइन्स्टाइन छ, आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन है। के पढेको थियौँ हामीले? इनर्जी इक्वल टु के हुन्छ अरे? फाइ प्लस के।
5 6
ल ई त दिएछ छैन, ल्याम्डा दिएछ, त्यसैले यसको सट्टा मैले एचएफ लेखेँ। अच्छा एकैचोटि याद राखे पनि हुन्छ, वा छोड्नु भन्नुहुन्छ सर केही पनि दिएको छैन, तर के दिएछ? हाम्रो पोटेन्सियल डिफरेन्स सोधिरहेछ। अच्छा म यहाँ एउटा अर्को फर्मुला हामीले पढेका छौँ कि के is equal to potential दिएको बेला कति हुन्छ फर्मुला? ई भी not हुन्छ हो। पढाएको थिएँ है। पोटेन्सियल डिफरेन्स दिने बेला त्यो केईको फर्मुला त्यो हुन्छ भनेर मतलब भन्न खोजेको फाइ त डाइरेक्ट हुन्छ, केही प्रब्लम भएन। यसको सट्टा के लेख्न पाइयो? हामीले चाहिँ इलेक्ट्रोनको इमिसन रोक्नको लागि कति
ओ सुनिल सर, भिडियो रोकिएको हो
अगाडि बढौँ,
सुनिल सर?
रोकिएको हो के भयो सर?
हजुर।
म हेरिरहेको छु सर,
छैन, बोर्ड मात्रै देखेको छु मैले, बोर्ड मात्रै देखेको छु मैले।
हेरिरहेको छु। एकछिन एकछिन सर है, एकछिन एकछिन एकछिन, के भयो?
स्टुडेन्टहरूलाई पनि त्यस्तै भएको हो?
त्यस्तै भएको हो सर।
ए त्यसो भए एकैछिन।
त्यस्तै भएको छ।
अब भयो सर।
हेरिरहेको छ हात,
हात होइन, तपाईँको आँखा हेर्दैछौँ हामी, फेस।
हेरिरहेको छ सर, हेर्दैछ सर?
अब ठिक। खै तर क्वालिटी आएन सर, हल्का मिलाउनुहोस् त।
जुम गरेर किन हेर्दै हुनुहुन्छ सर मलाई?
जुम गरेर हेर्छौँ हामी।
क्वालिटी आएन सर।
भएन, अलि मिलेन।
एकछिन मैले भनिदिएँ, यो फाइ भएको एउटै फर्मुला हामी पढेको छौँ आइन्स्टाइनबाट, त्यो फर्मुला लेखेँ। यो इको भ्यालु एचएफ लेखेँ, फाइ त दिएको छ डाइरेक्ट, त्यसैले केही गरेन, केही सारे। अब यो त फ्रिक्वेन्सी गिभन छैन, वेभलेन्थ गिभन छ, त्यसैले यसको साटा फर्मुला केही एससी बाई ल्याम्डा हामी पढिसकेका छौँ। फाइ गिभन छ, केही पनि गिभन छैन, पोटेन्सियल डिफरेन्स गिभन छ, त केहीको साटा के लेख्न पाइन्छ, पोटेन्सियल फर्मुला लेख्न पाइन्छ, पढिसकेका छौँ। नाइ सर, म त पहिला केही निकाल्छु, पछि यससँग इक्वल गरेर फेरि निकाल्छु पनि गरे हुन्छ, जुन इच्छा छ त्यो गर्नु है। अब भ्यालु राख्नु जुन आउँछ है। एचको भ्यालु 6.61 इन्टु 10को पावर -34, सीको value velocity of light 3 into 10को power 8 divide by lambda wave लेन्थको value हाम्रो कति दिएछ 2000 इन्टु 10को पावर -10 इक्वल टु फाइको भ्यालु कति दिएछ हाम्रो 6.73 इन्टु 10को पावर -90 प्लस इको भ्यालु कति दिएछ हाम्रो 1.6 इन्टु 10को पावर -90 इन्टु भी हाम्रो आइहाल्छ। पहिला यसलाई सोल्भ गर्नु, यसलाई ल्याएर यता माइनस गर्छौँ हामी र यसले के गर्छौँ डिभाइड गर्छौँ, अनि त्यसमा लास्टमा म डाइरेक्ट एन्सर लेख्दै भी नटको भ्यालु कति आउँछ भने ल छोटो मिठो 2 भोल्ट आउँछ अरे। बुझ्यो होला है। आकृतिजी बुझ्नुभयो?
बुझेँ।
ल सबैले बुझ्यो होला है, सिम्पल छ। एन्सरहरू अलि हेर्ने, क्यालकुलेटरमा यताउति गर्न सजिलो, त्यो मिस्टेक हुन सक्छ सिस्टममा, तर योहरू जे गरेको छ त्यही गर्नु है। यसलाई पहिला निकाल्नु एन्सर क्यालकुलेटर थिचेर यसलाई लगेर माइनस गर्नु, यसलाई के गर्नु डिभाइड गर्नु है। अब ल एउटा मिल्कन्सवाला गरौँ, त्यसपछि यो च्याप्टरलाई या त यहीँ इन्ड गर्छौँ, त्यसपछि हामी रेडियो एक्टिभिटीतिर जान्छौँ। मेटे है सर।
हजुर सर,
आजकल ब्युटी पार्लर धेरै चलिरहेछ नि, थाहा छ हजुरलाई?
तपाईँ पनि जानुहुन्छ क्या? त्यही भएर ह्यान्डसम ह्यान्डसम देखिनु भएको छ।
होइन कि हमसे मत कहो कि दिल लगाना छोड़ नहीं सर, त्यो कुरो होइन कि हमसे मत कहो दिल लगाना छोड़ दे, कि हमसे मत कहो दिल लगाना छोड़ दे, जाके हसीनों से कहो कि ब्यूटी पार्लर जाना छोड़ दे।
एकदम सही हो सर।
त्यो 2076 सेट डीमा सोधेको है, 10A नै लेखेको छ। अब बाँकी के गर्छु सर, यो एउटा गराएर यसको बाँकी जुन क्वेसनहरू हुन्छ नि बरु अब एउटा भिडियो बनाएर त्यो अपलोड गरिदिनु पर्यो है सर।
हुन्छ सर, नत्र भने तपाईँलाई टाइप टाइपको गराइदिनु भएको छ भने अब त स्टुडेन्टहरूले आफै पनि गर्न सक्छन्, त्यो सबै गराउनै पर्छ भन्ने पनि छैन।
तर यो हो बरु अर्को च्याप्टरको बरु बनाएर राखिदिनु पर्यो है सर।
सर नत्र पछि डाउट सेसन राखौँला नि, नत्र पछि डाउट सेसन राखे नि हुन्छ नि, अब नआएको जति सोध्नलाई हुन्छ भनेर।
राइट राइट, कडा बोल्नुभयो। ल मेरो तर्फबाट पनि चक्लेट है, चक्लेट चक्लेट कटपट है।
सुनिल सर, एउटा रिक्वेस्ट आएको छ 2053 को क्वेसन नम्बर 16 गरिदिनलाई।
भन्नु त कति?
2053 question number 16, 53 question number 16 मा छ के अरे?
2000 2053।
क्वेसन नम्बर 16 हेर्नु त सिधै।
हेर्दैछु सर, हेरेँ सर, हेरेँ हेरेँ।
त्यो चाहिँ गरिदिनु होला।
हुन्छ सर, त्यही गर्छु।
यो दुइटा, एउटा जुन लेख्दै हुनुहुन्छ त्यो गरिदिनुहोस् र एउटा यो गरिदिनुहोस्, हुन्छ होला।
हुन्छ ल ल, यो अलिकति मामु बनाएछ हाम्रो यो क्वेसनले, ठिक छ। हालाकि त्यो पुरानो कोर्समा हो, त्यही पनि गरिहाल्यो। 2050 भनेको के छ, an oil drop of mass मास दिइसक्यो है, म डाइरेक्ट लेखिदिएँ एम है। कति दिएछ? 3.25 into 10 को पावर माइनस 15 kg, 3.25 into 10 को पावर माइनस 15 kg है। Falls vertically with uniform velocity, याद राख्नु भर्टिकली आइरहेछ अरे है। यहाँ फल गरेछ, त्यो म फिगर बनाएर बुझाउँछु, पहिला पुरै लेखिहालौँ है, ठिक छ। भनेको के छ अब सुन, through the air between vertical parallel plates which are 2 cm apart। यो दुईटा प्लेट जुन छ कति cm apart भनेको छ, बिचको 2 cm, मतलब के 2 into 10, ठिक छ।
सुनिल सर।
त्यसमा अरू के भनेको छ, when a PD of 1000 voltage, very good, voltage पनि दिइसकेको छ 1000 भोल्ट है। हजुर सर
ठिकै छ अहिले।
भन्नु त
होइन, बिचमा रोकिएको जस्तो आएको थियो, अहिले ठिक छ, गर्दा हुन्छ।
ठिक छ सर?
ठिकै छ सर, ठिक छ।
ल सर, ल 1000 भोल्टेज दिइहाल्यो हो। तर क्वेसन कहाँ कन्फ्युजन हुन्छ भन्नु, plate drop move positively being inclined at 45 degree with vertical हो भन्न खोजेको यो दुईटा चार्ज प्लेट भयो है। यहाँबाट जुन हाम्रो इलेक्ट्रोन पठाएछ नि, सिधा पठाएछ छैन, योसँग भर्टिकलसँग 45 डिग्रीमा पठाएछ अरे है, ठिक छ। त्यसो त कतिवटा कम्पोनेन्ट हुने भयो, दुईटा, ठिक छ। हो यो थाहा पाइरहेको त मतलब यो भी छ भने यो के हुनु भयो, भी कस थिटा, यो के हुनु भयो, भी साइन। त्यसमा मेन कन्फ्युज गरेको त्यही हो है, ठिक छ। ल अब के भनेको छ, यसलाई यस्तो गर्दैन, यसले V1 भनिदिए, यसलाई के भनिदिए भन्दा V2 भनिदिए। V1 को भ्यालु V1 भी कस थिटा लेख्ने, V2 को भ्यालु भी साइन थिटा लेख्ने है, ठिक छ। हो calculate the charge on the drop, charge भनेको छ कि कति चार्ज हुन्छ निकाल्नको लागि, ठिक छ। ल
सुनिल सर,
अगाडि बढौँ।
सुनिल सर,
हजुर सर,
अलिक क्वालिटी आएन कि मैले त राम्रोसँग केही बुझ्न सकिनँ लेखेको।
हजुर सर, एकछिन एकछिन sir. Falls with uniform velocity through air vertically भनेर चाहिँ त भर्टिकल प्लेट्स मैले बनाएँ, यतातिर मानव प्लस भयो, यतातिर है भर्टिकली ड्रप गरेँ। तर कन्डिसन के छ कि यस्तो ड्रप भइरहेछ कि 45 डिग्रीमा हामीले ड्रप गरेछ त्यसलाई, यस्तो ड्रप गरेछ, त्यसको मतलब त्यसको कतिवटा कम्पोनेन्ट भयो दुईटा, भर्टिकलसँग एङ्गल बनाएर 45 भनेर क्वेसनमै भनेको छ है, ठिक छ। हालाकि यहाँ त केही फरक पर्दैन किनभने यो 45 यो पनि के 45, तर याद राख्नु भर्टिकल भने भर्टिकलसँग बनाउनु, होरिजेन्टल भने पनि होरिजेन्टलसँग बनाउनु है, ठिक छ। यो भयो। त्यसो भए भनेको के छ कि 45 भोल्टेज पनि दिइसकेको छ, यसको बिचको डिस्टेन्स पनि दिइसकेको छ, निकाल्न के भन्छ कि यो ड्रपमा कति चार्ज हुन्छ निकाल, क्यू is equal to भन्छ है, ठिक छ। यो बुझ्नुभयो होला, केही कन्फ्युजन नहोला है। अगाडि बढौँ। ल त्यसो भए यहाँ दुईटा मोसन हुने भयो, एउटा भर्टिकल एउटा के होरिजेन्टल। फोर भर्टिकल मोसन जुन अगाडि लिनुहुन्छ, ठिक छ। मैले फोर भर्टिकल मोसनको लागि गर्न खोजेँ, मतलब भनेको यसको जति वेट हुन्छ त्यही हामीले पढिसकेको छौँ नि, जति हाम्रो यो वेट हुन्छ त्यो हाम्रो आउने जुन फर्मुला हुन्छ 6 पाई इटा आरभी, भर्टिकलको लागि हामी के लिएछौँ 1 लिएछौँ है। त्योसँग के हुनु पर्यो, इक्वल हुनु पर्यो, ठिक छ, इक्विलिब्रियममा हुनको लागि। अब हेर्नु यसलाई 1 भनिदिएँ म, यसलाई अब होरिजेन्टलमा फोर होरिजेन्टल मोसन, ठिक छ। होरिजेन्टलमा भनेको हाम्रो इलेक्ट्रिक फोर्सहरू आइरहेको हुन्छ है, ठिक छ। यो त वेटले गर्दा भयो, यसमा चार्जमा अब कुन फोर्स आउँछ भने इलेक्ट्रिक फोर्स। त्यसो भए इलेक्ट्रिक फोर्सको कारण हाम्रो के हुन्छ, Q into E, Q into E equal to के हुने भयो, 6 पाई इटा आरभी हुने भयो।
बुझ्नुभयो होला है। भर्टिकल हाम्रो कसले गभर्न गर्छ? वेटले। होरिजेन्टल कसले गर्छ? इलेक्ट्रिक फिल्डले। किनभने अब त यस्तो हुने भयो नि हाम्रो इलेक्ट्रिक फिल्ड अप्लाई भर्टिकल छ भने है। अब निकाल्न भनेको छ हाम्रो क्यूको भ्यालु है। यसलाई डिभाइड गरिदेऊ न, जुन माथि तल राखेर डिभाइड गरे नै हुन्छ। इक्वेसन 1 डिभाइड बाई के मैले गरिदिएँ इक्वेसन 2, मतलब mg upon QE is equal to के लेख्न पाइयो? 6 pi eta R V1 divide by 6 pi eta R V2। यो सबै त काट्ने भयो, मतलब के आउने भयो हाम्रो m into g upon Q into E equal to V1 upon V2। हेर्नु त सबैको भ्यालु गिभेन छ छैन? ई को भ्यालु आउन गिभेन छैन। म यस्तो गर्छु, m into D V2 लगाएर यता मल्टिप्लाई गरिदिएँ, V1लाई ल्याएर यता डिभाइड गरिदिएँ, ईलाई यहीँ छोडिदिएँ, क्यूलाई उता लगिदिएँ है। क्यू निकाल्नु छ नि हामीलाई। अब हेर्नु सबै थोक गिभेन छ, एउटा ई को छैन गिभेन, त यसलाई पनि ब्रेक गरिदिउँ हामी। यो V1 हुने भयो, यो ई को साटामा भी अपन डी लेख्न पाउँछु हो। डी अब माथि गयो, अब भ्यालु राख्नु जुन आउँछ एन्सर है। ठिक छ, बुझ्नुभयो होला। M into G into V2 into D divide by V1 into V equal to Q। Value राख्नु, क्यू को भ्यालु हाम्रो कति आउँछ अरे? ठिक छ, राख्नु भयो भने 6.37 into 10 को पावर -19 कुलम आउँछ है। हेर्नु त अलिकति जो पुरानो सिलेबस छ नि त्यही भएर अलिकति गाह्रो क्वेसन दिएको हो है, त्यति पनि गाह्रो छैन तर बुझ्नुभयो होला है। ठिक छ, यो ध्यान दिनु यहाँ है। भर्टिकलको लागि हामी यो पोर्सन लिएको, होरिजेन्टलको लागि हामी V2 लिएको है। अब यहाँ त 45 45 भएकोले केही फरक परेन। फेरि यहाँ राख्नु V1 को भ्यालु हाम्रो यहाँ थाहा छ हामीलाई, ठिक छ, दिएछ, ठिक छ। यहाँ V1 V2 राख्नुहुन्छ भने भिभी कटिहाल्छ यहाँ, अनि साइन थिटा कस थिटा पनि कटिहाल्छ। 45 45 दुइटै दुइटैको भ्यालु त इक्वल हुन्छ नि त, त्यही भएर फेरि जो हामीले V1 VB काटिहाल्छ है, यो डिभाइड गर्नुभयो भने, किनभने दुइटै इक्वल छ नि। साइन थिटा कस थिटा पनि काटिहाल्छ, किनभने साइन थिटा 45 को र साइन कस 45 को दुइटाको भ्यालु के हुन्छ? सेम हो। बरु अरू एङ्गल भए पनि कट्दैन थियो। बाँकी सब गिभेन छ, एम पनि गिभेन छ, जी पनि गिभेन छ, डी पनि गिभेन छ र भोल्टेज भी पनि गिभेन छ है। ल एउटा लास्ट क्वेसन, अब यो यसको मिल्कन्स गरौँ, बाँकी डाउट क्वेसनमा गरौँला हामी, डाउट क्लासमा जुन हुन्छ नि त्यो गरौँला है। एउटा मिल्कन्सवाला गरिहालौँ, त्यसपछि म छोडिदिन्छु यसलाई है। हुन्छ ल, मेटे है यो। कसैले यसमा केही कन्फ्युजन छ? छैन होला है, म अगाडि बढ्छु। Please sir.
हजुर सर, सुनेछु। एकजना स्टुडेन्टको एउटा अझै क्वेसन सर रिक्वेस्ट आएको थियो,
भन्नु सर।
2066को क्वेसन नम्बर 8।
ल 2066,
Question number 8।
2066 question number 8 number होइन त? हेरेँ सर, हेरेँ। ल त्यही गर्न लागेको सर मैले, मिल्कन्सवाला भनेको छ होइन, मिल्कन्सवाला हो।
सर मलाई थाहा भएन, स्टुडेन्टले जस्ट
2060
सुनिता तपाईँले चाहिँ माइक्रोफोन अफ अन गरेर तपाईँले आफै भन्न सक्नुहुन्छ।
66।
सरले क्वेसन खोज्नु भएको त्यो क्वेसन त्यही हो कि फरक हो?
भन्नु त, त्यही हो इन मिलिकन टाइप अपरेटस वाला।
त्यही होला सर, गरिदिँदा हुन्छ। एउटा यो दुइटा क्वेसन गरिदिउँ, फटाफट गरिदिँदा हुन्छ सर।
ल
2066को क्वेसन नम्बर 8 भनेको रहेछ। अब इयर मिल्यो र क्वेसन नम्बर।
त्यही हो, त्यही हो सर, त्यही। ल
हस् हस्,
2066 को क्वेसन नम्बर 8 है। ठिक छ, सजिलो छ। हामीले भनेको थिएँ कि अरूमा गाह्रो पर्ने भनेको मोडर्न सजिलो किन भनेको यही कारण हो है। सर एउटा मैले फोन रिसिभ गरेँ है सर।
हुन्छ सर।
कि in a Millikan apparatus the horizontal pressure 1.5 cm apart, ठिक छ। होरिजेन्टल प्लेटको हामी डिस्टेन्स जुन पढाएको थियो नि, ल डी इक्वल टु के भनेको छ 1.5 cm apart, मतलब 1.5 इन्टु 10 को पावर -2 मिटर गरे है। With electric field is switched off and oil drop is observed to fall with a steady velocity 2.5 into 10 को power -2 cm per second है। स्टेडी भेलोसिटी त्यही टर्मिनल भेलोसिटीको लागि भन्दैछ है। V equal to 2.5 into 10 को power -2 cm per second, फेरि युनिट चेन्ज मिटरमा लग्न सरले डिभाइड, मतलब 2.5 इन्टु 10 को पावर -4 गरे हुन्छ है। ठिक छ। When the field is switched on, जो अफ हुनेको बेला छ है। When the field is switched on, the upper plate is being positive, the drop just remains stationary. Just remains the stationary condition याद राख्नु काम दिन सक्छ है। कति रे 1500 भोल्ट है। Calculate the radius of the drop and the number of electrons charge negative in air density. Radius निकाल्नु छ, नम्बर अफ चार्ज निकाल्नु छ, डेन्सिटी अफ एयर जुन हामी सिग्मा भनेको थियो नि नेग्लेक्ट गर्न भन्ने मतलब जिरो राख्न भनेको छ। डेन्सिटी अफ ओइल गिभेन छ सिग्मा रो है। डेन्सिटी अफ ओइल हामीले सिम्पल त्यहाँ गएर फर्मुलामा हेर्नु भनिसकेको 900 kg पर मिटर इटा है। कति गिभेन छ 1.8 इन्टु 10 को पावर -5, 1.8 इन्टु 10 को power -5 newton second meter square है, पर मिटर स्क्वायर है। ठिक छ, सबैको थोक गिभेन भयो। अब हामी क्वेसन गरौँ है। ठिक छ, रेडियस भने नि सिम्पल हुन्छ हाम्रो यसको। डाइरेक्ट हामीलाई from Millikan oil drop experiment, from Millikan oil drop experiment are को फर्मुला हामीले के थाहा छ 9/2 रुटमा है eta R V divide by rho minus sigma G. हेर्नु त सबैको भ्यालु गिभेन, सरी सबैको भ्यालु गिभेन छ हो। इटाको पनि गिभेन छ, भी पनि गिभेन छ, रो पनि गिभेन छ, सिग्मा पनि गिभेन छ, जी पनि गिभेन छ। भ्यालु राख्नु जुन आउँछ एन्सर है। 9 इन्टु इटाको भ्यालु कति दिएछ हाम्रो 1.8 इन्टु 10 को पावर -5, भी को भ्यालु कति गिभेन छ हाम्रो 2.5 इन्टु 10 को पावर -4, टु पहिलादेखि छ। रोको भ्यालु कति छ गिभेन हाम्रो 900, सिग्माको भ्यालु 0 इन्टु जीको भ्यालु कति छ 9.8। राख्नु जुन आउँछ हाम्रो एन्सर। ठिक छ, थिच्नु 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 त थिच्दाखेरि 1.5 इन्टु 10 को पावर -6 रे है मिटर। ठिक छ, भयो होला है। अब भनेछ कि नम्बर अफ चार्ज कति हुन्छ, सबलाई थाहा छ। नम्बर अफ चार्ज निकाल्न तपाईँलाई कति चार्ज छ त्यो थाहा हुनु पर्यो नि होइन। यो मेटे है, यो बुझ्नु भयो होला। यो डाइरेक्ट त फर्मुला राखेर एन्सर। अब नम्बर अफ चार्ज निकाल्नु छ, क्यूको फर्मुला हामीले अलरेडी पढिसकेका छौँ। के पढेछ भन्नु त 6 pi eta R V by E हो, यही पढेको छ हामीले होइन।
अब हेर्नु, 6 गिभेन छ, पाई गिभेन छ, इटा गिभेन छ, आर पनि आइसक्यो, भी पनि गिभेन छ, तर इलेक्ट्रिक फिल्ड गिभेन छैन। त्यसो भए भोल्टेज त हाम्रो गिभेन छ नि, अनि डिस्टेन्स पनि गिभेन छ। मतलब यसलाई ब्रेक गरेर के लेख्न पाइन्छ? 6 pi eta R V divide by के लेख्न पाइन्छ? V upon D, V by D होइन? मतलब के हुने भयो? क्यूको फर्मुला हाम्रो 6 pi eta R V divide into D गरिदिनु, डिभाइड बाई भी। अब भ्यालु राख्नु, सबै थोक गिभेन चाहिँ हाम्रो एन्सर आउँछ है। अहिले एन्सर आउँदैन है, फेरि मैले भने नम्बर अफ इलेक्ट्रोन्स निकाल्नु छ, क्यूको साटामा एन इन्टु ई लेख्न पाउँछु हो, फर्मुला हुन्छ नि हाम्रो होइन? यहाँ के हुने भयो? 6 pi eta R VD divide by V. Hence हाम्रो एनको भ्यालु कति आउने भयो? यस्तो डाइरेक्ट एन्सर आइदिन्छ, 6 pi eta R VD divide by V into E. अब सबै थोक राख्नु, सबै भ्यालुहरू राख्नु, एन्सर यसको कति आउँछ अरे? 8 आउँछ। अच्छा, बाई चान्सले पनि है 2.3 एन्सर आइदियो भने 2 लेख्नु, होल नम्बर लेख्नु, किनभने नम्बर इलेक्ट्रोन्स हामी जहिले नि होल नम्बरमा राख्छौँ है। क्वान्टाइजेसन अफ हाम्रो चार्ज पढ्या होला हामीले है, बुझ्नुभयो होला, कुनै गाह्रो त्यस्तो छैन है सर।
हजुर सर, हजुर।
सर मेरो घाँटी सुकिसक्यो।
हुन्छ सर, यति गरौँ न, अब 1 आवर पनि भइसकेको छ होइन।
अब यो च्याप्टरलाई म यही
मलाई लाग्छ सायद यो इलेक्ट्रोनको इम्पोर्टेन्स सबै भयो होइन सर?
हो, सबै भयो, सबै टाइपको भयो।
अब स्टुडेन्टहरू तपाईँहरूले प्र्याक्टिस गर्नु होला, केही प्रब्लम भयो भने मेसेन्जरमा फेसबुकमा पोस्ट गरेर सोध्न सक्नुहुन्छ हामीबाट होइन, हामीले रिप्लाई गर्नेछौँ। मबाट सोद्धा पनि हुन्छ होइन, अथवा सुनिल सरलाई पनि पर्सनली पठाए पनि भयो।
मलाई त न त मलाई पनि एड गरेर न फेसबुकमा, त्यहाँ पनि पठाए हुन्छ।
एकदम।
सुनिल शर्मा सर्च गर्नु, ठ्याक्कै एउटा हिरो मान्छे प्रकट हुन्छ।
एकदम। हस् सर, सुनिल सर धेरै धेरै धन्यवाद होइन, यो क्लास गराइदिनु भएकोमा। स्टुडेन्टहरू त फिजिक्सको लागि एकदमै वेटिङमा छन् के, फिजिक्सको क्लास नभएर, त्यही भएर एकदमै धेरै धेरै धन्यवाद होइन। तपाईँको हेल्थको स्थिति त्यस्तो भए पनि होइन, रुगाखोकीले पीडित भए पनि तपाईँले क्लास लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हार्टली है सर।
तर थोरै भयो सर।
ल
सर thank you sir. सुन्नु न सर
हजुर सुनाउनुहोस् न।
कि सफेद साड़ी पे जब तुम लाल बिंदी लगाती हो, सच कहता हूँ एम्बुलेंस नजर आती हो।
हम कहाँ से लगाएंगे?
सफेद साड़ी पे जब तुम लाल बिंदी लगाती हो, सच कहता हूँ एम्बुलेंस नजर आती हो। तुझमें और एम्बुलेंस में फर्क सिर्फ इतना है, एम्बुलेंस घायल को ले जाता है और तुम घायल कर जाती हो।
एकदम सर, घायल भयो हामी सबैजना, अब एम्बुलेन्स बोलाउनु पर्ने स्थिति आइसक्यो।
सर यो अब यसपछि हजुर नै गराउनु सर होइन?
हजुर के भयो, अनिल सरले क्लास लिनुहुन्न र?
अनि सर जानुभएछ सोपिङ।
ओहो, सरको त सपिङ भइरहेछ।
सपिङ सपिङ याद गरिदिनु भयो।
हुन्छ, ठिकै छ, केही छैन होइन। ल ल, त्यसो भए म यो क्लासको चाहिँ रेकर्डिङ अफ गरेँ।